सिक्किमको जोरथाङमा ऐतिहासिक लागू औषध बरामद, 815 ग्राम हिरोइन सहित 3 जना पक्राउ। सिक्किममा लागू औषध विरुद्धको अभियानमा ठूलो सफलता प्राप्त भएको छ। जोरथाङ पुलिसको टोलीले आज 815 ग्राम हिरोइन सहित 3 जना कुख्यात लागू औषध कारोबारीलाई पक्राउ गरेको छ। पुलिस निरीक्षक एसएचओ किशोर छेत्रीको नेतृत्वमा गरिएको यो अपरेसन सिक्किमको इतिहासमा सबैभन्दा ठूलो हिरोइन बरामद मध्ये एक मानिएको छ। सुनियोजित रूपमा सञ्चालित अपरेसनले क्षेत्रभित्र फैलिन्दो लागू औषध संकट विरुद्धको अभियानमा स्थानीय पुलिसको प्रतिबद्धता दर्शाएको छ। एसएचओ किशोर छेत्री र उनको समर्पित टोलीले शीघ्र कार्यवाही गर्दै लागू औषध बजारमा पुग्न अघि नै हिरोइन नियन्त्रणमा लिन सफल भएका छन्। पक्राउ परेका तीनैजना व्यक्ति स्थानीय रूपमा कुख्यात लागू औषध कारोबारी रहेको बताएको छ। अहिले उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ, जस अन्तर्गत लागू औषधको स्रोत र लागू औषध नेटवर्कको पत्ता लगाउने प्रयास भइरहेको पुलिसले जानकारी दिएको छ। लागू औषध विरुद्धको यस सफलताले यस अवैध कारोबारमा संलग्न व्यक्तिहरूलाई प्रशासन समाजमा बढ्दो लागू औषध सेवन अनि लागू औषधको तस्करीका लागि सजग र प्रतिबद्ध छ भन्ने कडा सन्देश दिएको छ। यस्तै अन्य अपडेटका निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।